प्रस्तुत छ 2077 साल ज्येष्ठ महिनाको 26 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरोदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भोर्मुकुटभूषणं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टिका पौडेल हजुरहरू समक्षमा सधैँ झैँ उपस्थित भइसकेको छु। आज जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ र आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्, यही कामना हामी गर्दछौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र प्रस्तुति मन परे लाइक र सेयर गरेर हामीलाई साथ दिनुहोला। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला र सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल ज्येष्ठ महिनाको 26 गते सोमबार, तदनुसार ईसाबीय सन् 2020 जुन महिनाको 8 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ कृष्ण वसलागाह तृतीया तिथि आज रात्रिको 9:50 सम्म, त्यस पछाडि चतुर्थी पूर्वषाढ नक्षत्र आज अपराह्नको 3:55 सम्म, त्यस पछाडि उत्तरषाढ शुक्ल योग आज अपराह्नको 3:19 सम्म, त्यस पछाडि ब्रह्मयोग रहनेछ। सुरुमा बढिजकरण आज पूर्वाह्नको 10:07 सम्म, त्यस पछाडि वृष्टिकरण आज रात्रिको 9:50 सम्म, अन्तिममा बवकरण रहनेछ। धनुराशिमा चन्द्रमा रात्रिको 9:58 सम्म रहनेछ, त्यस पछाडि मकर राशिमा चन्द्रमा रहनेछ। वृष राशिमा सूर्य, बृहस्पति मकर राशिमा रहनेछ। आनन्दादि योगमा उत्पात योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ पहेँलो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय रहनेछ। आज रात्रिको 9:58 भित्र जन्मने बालबालिकाहरूको राशि धनु, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:09 र सूर्यास्त बेलुकाको 6:57 हुनेछ। आजका व्रत पर्वहरूमा विशेष व्रत पर्वहरू नरहे तापनि भद्रा बिहानको 10:07 देखि रात्रिको 9:50 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 5:09 देखि बिहानको 8:37 सम्म काल उत्तर दिशामा रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ कामको थालनी गर्नु छ र कहिले नगएको ठाउँमा इमर्जेन्सी यात्रामा निस्कनु छ भने थोरै हजुरहरूले दुध पिउनु होला, केही हदसम्म त्यो शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ र सामान्य शुभ समयको विषयमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:09 देखि बिहानको 6:54 सम्म, शुभ बेला प्रातः 8:37 देखि प्रातः 10:20 सम्म रहनेछ। अभिजित मुहूर्त पूर्वाह्नको 11:35 देखि मध्याह्नको 12:31 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै इमर्जेन्सी निस्कनु छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागौँ राशिफलतर्फ। कुनै पनि ठोस ज्योतिषीय निर्णय लिनु अगाडि विश्वासिलो योग्य ज्योतिषीको सल्लाह लिनु न म विनम्र अनुरोध गर्दछु। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज धनुराशिमा चन्द्रमा साथमा केतु पनि रहनेछ। चन्द्रमादेखि द्वितीय भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि तृतीय भावमा कुम्भ राशिमा मङ्गल, चन्द्रमादेखि षष्ठ भावमा वृष राशिमा सूर्य र शुक्र, चन्द्रमादेखि सप्तम भावमा मिथुन राशिमा राहु र बुध रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
मेष राशि यदि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा मनमा सामान्य कुराहरू खेल्न सक्ने सम्भावना रहेको छ र डर र त्रास पनि सामान्य रहन सक्ने दिन रहेको छ। यद्यपि परोपकारका काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। दान पुण्यका क्षेत्रमा आकर्षण बढ्न सक्ने सम्भावना रहेको छ। सामाजिक कार्य गर्नेहरूका लागि सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। नोकरीमा रहनेहरूले सामान्य अपजस खेप्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफ्ना इच्छा आकांक्षाहरू पूरा गर्नका लागि ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू र आफू ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। र तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने शत्रुपक्षको सामान्य सामना गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आफूले बोलेका कुराहरू पूर्ण लागू हुँदैन कि भन्ने खालको सम्भावना पनि रहन्छ। सामान्य घमण्डीपना पनि आफूमा बढ्न सक्ने दिन चाहिँ रहेको छ। तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहेको चन्द्रमाले भने आज केही धर्मकर्मप्रति आस्था जगाउन सक्ने सम्भावना चाहिँ देखिन्छ।
नयाँ कार्यको थालनी गर्नुभन्दा पुरानै काम कृत्यहरूमा खटिराख्नु भएको छ भने त्यसलाई निरन्तरता दिनु चाहिँ राम्रो हुन्छ। त्यसैमा पनि कार्यक्षेत्रमा विलम्ब हुन सक्ने सम्भावनाहरू रहन्छ। आज विशेष विभिन्न अवसरहरू उम्कन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। विद्या बुद्धिमा केही कमी भएको महसुस हुन सक्ने सम्भावना पनि रहन्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने आज तपाईहरूले अलिकति रातो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। वैदेशिक क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने पनि आज साथीभाइ इष्टमित्र आदिको चाहिँ भावनालाई बुझ्नुपर्ने समय रहेको छ। आफूले बोल्दै गर्दाखेरि वाणीमा संयमता अपनाएको राम्रो हुन्छ अथवा अरूले बोलेका कुराहरूलाई पहिले सुनेर चाहिँ त्यसलाई अनुसरण गरेको चाहिँ सामान्य लाभदायक रहन सक्छ। आज तपाईहरूले विशेष कृषि क्षेत्रमा हुनुहुन्छ भने ज्यादा श्रम गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। शरीर गलित भएको र थकित भएको महसुस हुन सक्ने सम्भावना पनि रहेको छ। गृहिणी वर्गको हकमा आज घरायसी काम धन्दामा चाहिँ ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। अलिकति राम्रै खाउँ राम्रै लाउँ यो भावना आफूमा उत्पन्न हुन सक्ने सम्भावना र ज्यादा चाहनाहरू आफूमा रहन सक्ने भएका कारणले गर्दा अहिलेको समय अहिलेको परिवेश अनुसार चाहिँ पूर्ण आफूलाई लाभ नमिल्न सक्ने स्थितिहरू पनि रहन सक्छ। आज विशेष सद्विचारले अगाडि बढ्नुपर्ने समय रहेको छ। मेष राशि हुने जनहरूका लागि भाग्य वृद्धिका लागि ज्यादा प्रयास गर्नुपर्ने समय रहेको छ। साथीभाइ इष्टमित्र आदिले सामान्य मात्रै सहयोग गर्न सक्दछन्, तर आफ्नो चाहना बमोजिम अरूले साथ र सहयोग दिन नसक्लान्। तर्क वितर्कमा आज प्रतिस्पर्धी नै विजय हुन सक्ने सम्भावनाहरू रहन्छ। पारमार्थिक काममा खट्नुपर्ने समय रहेको छ। दिनको अन्त्यमा सानो प्रयत्नले अलिकति केही कामहरू बन्न सक्ने सम्भावना पनि रहेको छ र दाम्पत्य जीवनमा भने आज अलिकति सतर्क रहनुपर्ने हुन्छ र प्रेमी प्रेमिकाले पनि सामान्य सतर्क रहनुपर्ने समय रहेको छ। पूर्ण घाटादायी समय चाहिँ होइन, तर पनि सतर्क रहेको राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरुको 9 अङ्क, राशि स्वामी सदैव तपाईहरुको मंगल ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पूर्व र सहयोगी राशि आज मिथुन राशि रहनेछ भने इष्ट देवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा श्री गणेशाय नमः यो मन्त्रलाई 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
टरस वृष राशि,
वृष राशि यदि तपाईहरुको हो भने आजको समय कस्तो रहला त भन्दा आज आफ्ना चाहनाहरू पूरा नहुन सक्ने सम्भावना ज्यादा रहन्छ र परिस्थिति तपाईको पक्षमा पूर्ण छैन कि भन्ने खालको समय रहेको छ। आज कडा परिश्रम पनि व्यर्थै खेर जान सक्ने सम्भावना रहन्छ, किनकि तपाईको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था देखिन्छ। कार्यक्षेत्रको प्रगतिमा कमी हुन सक्ने सम्भावना रहेको छ। आफ्ना नजिकका साथीभाइ इष्टमित्रहरू पनि आफूबाट टेढिन सक्ने सम्भावनाहरू रहन्छ। बन्धुबान्धव आदि पनि टाढिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आफूभित्र रहेका गोपनीय कुनै पनि कुराहरूलाई गोपनीय नै राखेको राम्रो हुन्छ। छिटै अरूलाई प्रस्फुटन गर्नुभयो, अरूलाई छिटै सुनाउनु भयो भने आफूलाई घाटा लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज हाकिम मातापिता वा विशिष्ट व्यक्तिसँग चित्त नबुझ्न सक्ने सम्भावना रहन्छ। आफूले एउटा कुरा गरिन्छ, अरूले त्यसको गलत अर्थ लगाइदिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ भने बोलीमा संयमता अपनाउनु नै तपाईका लागि राम्रो हुन्छ। आज विशेष साथीभाइबाट चाहिँ अविश्वासका वातावरणहरू बन्न सक्ने सम्भावना पनि रहन्छ। सामाजिक र परोपकारका मार्गमा अवरोध आउन सक्ने सम्भावना रहन्छ। तपाईहरू सामाजिक अभियन्ता हुनुहुन्छ भने पनि विभिन्न आफूले गर्दै भन्दै आइरहेका कामहरूमा अपजसहरू आउन सक्ने सम्भावना ज्यादा रहन्छ। एकदमै सतर्क रहनुपर्ने समय रहेको छ। कता कता भाग्यबलमा कमी भएको आभास र महसुस आफूलाई हुन सक्छ भने वन्य व्यापारका क्षेत्रमा लाग्नेहरूका लागि पनि पूर्ण लाभदायक समय छैन भने आज अलिकति आफूले चाहिँ नयाँ कुराहरू चाहिँ पूर्ण लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कोहीबाट केही कुरा सिक्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ, तर नयाँ ठाउँको धन लगानी भने तपाईहरूलाई राम्रो नहुन सक्छ। आज घर, जग्गा, जमिन आदिसँग सम्बन्धित कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने सतर्क रहनुपर्ने समय पनि रहेको छ र आज विशेष रोजगारीका क्षेत्रमा रहनेहरूले पनि अपजस खेप्नुपर्ने अवस्थाहरू नआउला भन्न सकिँदैन। कार्यक्षेत्रमा फितलोपना उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। आज अलिकति तनाव भएको महसुस हुन सक्छ भने रिस, राग र आवेग पनि बढ्न सक्ने सम्भावना रहन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूले सामान्य आफ्ना कामकाजमा चाहिँ सरल रूपले अगाडि बढ्न चाहिँ सक्दछन्, तर अलिकति थकित र गलित भएको महसुस ज्यादा हुन सक्ने सम्भावना रहन्छ र घर परिवारका सदस्यहरूप्रति चाहिँ आफू ज्यादा चिन्तित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। अथवा आज विशेष ज्यादा आफू कुनै पनि कार्यप्रति चाहिँ चिन्तित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। आज तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि सतर्क रहनुपर्ने समय रहेको छ। तपाईहरु सञ्चार क्षेत्रमा हुनुहुन्छ भने पनि सतर्क रहनुपर्ने समय रहेको छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि पूर्ण पठन पाठनका क्षेत्रमा ध्यान नलाग्न सक्छ। दाम्पत्य जीवन र प्रेम सम्बन्धमा पनि अलिकति निराशापनहरू उत्पन्न हुन सक्छ। शुभ अङ्क आज तपाईहरुको 8 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि आज कन्या राशि, इष्ट देवता भगवती देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू केही हटेर जानेछ र केही शुभताहरू प्राप्ति हुन सक्छ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 25% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि यदि तपाईहरुको हो भने आजको दिन कस्तो रहला त भन्दा अहिलेको समय अहिलेको परिवेश अनुसार सामान्य आफूलाई खुसी मिल्न सक्ने सम्भावना चाहिँ रहन्छ र धेरै रोमान्टिक र भावुक आफू बन्न सक्ने सम्भावना पनि रहन्छ। अरूलाई खुसी दिन आफू तत्पर भइन्छ, अरूप्रति सकारात्मक आफ्नो चाहिँ सोचहरू रहनेछ, अरूलाई राम्रै आफूले गरिन्छ भन्ने खालको सम्भावना रहेको छ र घर परिवारका सदस्यहरूका साथमा रमझम र मनोरञ्जनमा चाहिँ रमाउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। भेटघाट घुमफिर आदिका लागि उपयुक्त समय अहिलेको परिवेश अनुसार नभए तापनि केही चाहनाहरू चाहिँ आफूमा जाग्न सक्ने सम्भावना पनि रहेको छ भने आज अलिकति खानपानमा पनि केही सुधार आउन सक्ने सम्भावना चाहिँ रहेको छ। विशेष तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आज आफ्नो कार्यक्षेत्रमा केही सरलताको अनुभूति गर्न सक्ने सम्भावना रहन्छ र आज धेरै श्रम गर्नु परे तापनि त्यही श्रमबाट नै आफूले खुसी लिन सक्ने सम्भावना रहेको छ। आफू रमाउन सकिन्छ भन्ने खालको समय रहेको छ। पारिवारिक सद्भाव बढेर जानेछ भने आँटेको र हाँकेका सामान्य कुराहरूमा चाहिँ आफूले लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू खटिराख्नु भएको छ भने तपाईहरूका लागि अन्य दिनभन्दा यानि कि बितेका दिनहरूभन्दा सामान्य केही चाहिँ सन्तुष्टि मिल्छ कि भन्ने खालको सम्भावना रहेको छ। धेरै ठुलो फड्को मार्ने समय चाहिँ होइन अहिलेको समय अनुसार। अनि विशेष आज केही जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। परोपकारका क्षेत्रमा मन आकर्षित हुन सक्ने सम्भावना पनि रहन्छ भने दाम्पत्य जीवनमा केही सुखको अनुभूति हुन सक्ने सम्भावना पनि रहन्छ भने प्रेमको बन्धन समेत कसिन सक्ने सम्भावना चाहिँ रहेको छ। आज एक अर्काको भावना आदिलाई बुझ्न सकिन्छ र आफूमा चाहिँ आफै रमाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। कुनै पनि काम गर्नका लागि आँट आउनेछ, जोस आउनेछ, हिम्मत आउनेछ र उत्साहवर्धक समय पनि रहेको छ भने आज दिन ढल्दै जाँदा केही जिम्मेवारी बोध पनि बढ्दै जान सक्ने सम्भावना रहेको छ। र आज व्यावसायिक क्षेत्रमा चाहिँ केही आफूले नयाँ कुराहरू सोच्न सकिन्छ अथवा नयाँ योजनाहरू बनाउन सकिन्छ भन्ने खालको सम्भावना पनि रहेको छ। अथवा लगानी गर्न चाहनेहरूका लागि अथवा आज कुनै पनि शुभ काम गर्न तपाईँहरू चाहँदै हुनुहुन्छ भने शुभ समयको विचार गरेर अगाडि बढ्नुभयो भने केही न केही लाभ हुन सक्छ भन्ने खालको सम्भावना चाहिँ रहेको छ। सामान्य विलासिताका क्षेत्रमा खर्च बढ्न सक्ने सम्भावना पनि रहेको छ, तर पूर्ण असन्तुष्टि नै भने आफूलाई हुँदैन। वैदेशिक क्षेत्रमा रहनेका लागि पनि ठिकै छ, सामाजिक राजनीतिक क्षेत्रमा रहनेहरूका लागि पनि ठिकै छ। शत्रु पक्ष आज केही कमजोर नै हुनेछन् भने सञ्चार क्षेत्रमा रहनेहरूका लागि पनि सामान्य लाभदायक समय मान्न सकिन्छ, तर धेरै आफू हौसिहाल्नु भने हुँदैन सञ्चार क्षेत्रमा रहनेहरूले। अनि तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि अलिकति ढिलै ढिलै भए पनि कामहरू चाहिँ समापन हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। शुभ अङ्क आज तपाईँहरूको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव बुध ग्रह रहनेछ। शुभ रङ आजको तपाईँहरूको हरियो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। आजका लागि सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ प्राप्ति हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 70% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि यदि तपाईहरुको हो भने आजको दिन आजको समय तपाईहरुका लागि कस्तो रहला त भन्दा आज अलिकति केही खुसी मिल्न सक्ने सम्भावना अथवा नियमित खर्चमा केही कमी हुन सक्ने सम्भावना भएको दिन मान्न सकिन्छ। लामो समयदेखि रोकिएका कामकाजहरूका बारेमा केही योजनाहरू तपाईहरुले बनाउन सक्नुहुन्छ, जुन योजनाहरू सार्थक हुन सक्ने सम्भावना रहेको छ। अहिलेको देशकाल समय र परिस्थिति अनुसार रोकिएका कामकाजहरू बनिहाल्छ र अगाडि बढ्न सकिहालिन्छ भन्ने खालको समय चाहिँ होइन, तर पनि केही न केही आफूलाई राम्रो हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र आज विशेष आकस्मिक केही लाभहरू हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ र मिष्टान्न भोजनप्रति चाहिँ आफू लालायित हुन सक्ने सम्भावना रहन्छ अथवा मिठाई खाउँ भन्ने भावना चाहिँ आफूमा उत्पन्न हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आहार विहारमा विशेष सतर्क रहनुभयो भने स्वास्थ्य स्थिति पनि तपाईहरुका लागि सकारात्मक नै रहन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। शारीरिक प्रतिस्पर्धामा आफूलाई लाभ हुन सक्ने सम्भावना रहन्छ। अलिकति श्रम गर्नै मन लाग्नेछ आज भने तर्क विवाद र न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त हुन सक्ने सम्भावना रहन्छ। आज अलिकति बाणीमा पनि पकड हुन सक्ने सम्भावनाहरू रहन्छ। शत्रुपक्षहरू कमजोर हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरुका कुरा काटेर हिँड्नेहरूले हार खान सक्ने सम्भावनाहरू ज्यादा रहन्छ र आफ्नै प्रशंसा गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। मान सम्मान र प्रतिष्ठाको प्राप्ति हुन सक्ने सम्भावना पनि रहेको छ। आफ्नो क्षेत्र अनुसार, आफ्नो पेसा अनुसार तपाईहरु सामाजिक क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने आफ्नो पकड रहन सक्ने सम्भावना रहेको छ। आज बोलेका कुराहरू लागू सामान्य तवरले हुन सक्ने सम्भावना रहेको छ। आजको विनियोजन र लगानीले उत्तरोत्तर फाइदा दिन सक्ने सम्भावना पनि हो सामान्य रूपमा हेर्दाखेरि। त्यसैले धन लगानी गर्दै हुनुहुन्छ अथवा कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने शुभ समयको अवश्य पनि विचार गर्नुभयो भने पछि आफूले पछुताउनु पर्दैन। घरायसी सुख सुविधा बढाउने कुनै पनि चिजवस्तुहरूप्रति चाहिँ आफ्नो आकर्षण रहन सक्ने सम्भावनाहरू रहन्छ र आज विशेषतः यात्राका लागि निस्कनु उपयुक्त समय चाहिँ होइन, तर पनि आकस्मिक भए आफू घरबाहिर निस्कनुपर्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। आर्थिक समस्याहरू निराकरण गर्ने उपायहरू पत्ता लाग्न सक्ने सम्भावनाहरू रहेको छ। वैदेशिक क्षेत्रमा रहनेहरूलाई लाभदायक समय मान्न सकिन्छ। आज विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि केही नयाँ ज्ञान सिक्ने मौका मिल्न सक्छ भने आज तपाईहरूले विशेषतः पति पत्नी हुनुहुन्छ भने पनि केही खुसी मिल्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। तपाईहरूले त्यो महसुस गर्न सक्नुहुन्छ भने प्रेमी प्रेमिकाका लागि पनि केही लाभदायक समय चाहिँ मान्न सकिन्छ। विशेष तपाईहरूले हाँकेका ताकेका सामान्य कामकाजहरूमा चाहिँ लाभ लिन सक्नुहुन्छ कि भन्ने खालको सम्भावना बोकेको दिन चाहिँ रहेको छ। छैटौँ भावमा चन्द्रमा छ आज तपाईहरूको र शुभ अङ्क आज तपाईहरूको 6 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको चन्द्रग्रह, शुभ रङ आजको पहेँलो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि आज तपाईहरूको सिंह राशि, इष्टदेवता दुर्गा देवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 9 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 70% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि यदि तपाईहरूको हो भने आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आज मिश्रित प्रभाववाला समय मान्न सकिन्छ। आत्मबल सामान्य बढ्न सक्ने दिन पनि हो भने कार्य लगनशीलता घट्न पनि सक्छ। आज अलिकति कार्यक्षेत्रमा चाहिँ ढिला सुस्ती हुन सक्ने सम्भावना पनि रहन्छ। शैक्षिक क्षेत्रमा रहने विद्यार्थीवर्गले अलिकति बौद्धिकतामा ह्रास भएको महसुस गर्न सक्ने सम्भावना पनि रहेको छ। नयाँ ज्ञानगुणका क्षेत्रमा चाहिँ आफ्नो आकर्षण रहँदैन कि भन्ने खालको सम्भावना पनि रहन्छ। भोग विलासितातर्फ चाहिँ मन रमाउन चाहन्छ। आज विशेष तपाईहरूले चाहिँ निलो रङको ज्यादा प्रयोग गर्ने प्रयास गर्नुभयो भने केही राम्रो हुन सक्छ। आज मान प्रतिष्ठा र सामाजिक मर्यादामा सामान्य अभिवृद्धि भए तापनि खिन्नता बोध भने आफूमा रहिरहन सक्ने सम्भावना रहन्छ। के भएन के पुगेन भने जस्तो चाहिँ आफूमा रहिरहन सक्ने सम्भावना रहन्छ। आज अलिकति ज्यादा चाहिँ नुनिलो अमिलोप्रति चाहिँ आफ्नो ज्यादा स्वाद रहन्छ कि भन्ने खालको सम्भावना पनि रहन्छ। आज गुरुजन, अभिभावक वर्ग र साथीभाइले दिएका उपयोगी सल्लाहलाई चाहिँ आफूले मान्नुपर्ने समय पनि रहेको छ र आवश्यक सहयोग लिने प्रयास गर्नुभयो भने तपाईलाई केही राम्रो हुन सक्छ। छोराछोरीबाट केही सुख र सन्तोष प्राप्त आफूलाई भए तापनि केही न केही अपुगको महसुस आफूलाई अवश्य पनि हुने नै छ। यस क्षेत्रमा पनि भने बन्द व्यापार आदिका क्षेत्रबाट धेरै ठुलो लाभ लिने समय पनि छैन। आज नयाँ लगानी गर्नुभन्दा पनि पुरानै क्षेत्रमा चाहिँ आफूले केही चिन्तन राखेको चाहिँ राम्रो हुन्छ, केही आफूले सोच्ने प्रयास गरेको चाहिँ राम्रो हुन्छ। इष्टमित्रले सामान्य आफ्नो प्रशंसा गर्न सक्ने समय पनि रहेको छ भने शत्रुपक्ष बन्न सक्ने समय पनि रहेको छ। आज बन्धुबान्धव र दाजुभाइका तर्फबाट आफूलाई केही सामान्य राम्रो हुन सक्ने सम्भावना पनि रहेको छ। विपरीत लिङ्गीबाट आवश्यक सहयोग प्राप्त गर्न सक्ने सम्भावना पनि रहेको छ भने पारिवारिक सद्भाव सामान्य बन्न सक्ने सम्भावना पनि हो, तर बेलुकाको समयमा फेरि त्यही सद्भावहरू चाहिँ टुट्न सक्ने सम्भावना रहन्छ, विश्वासहरू टुट्न सक्ने सम्भावनाहरू चाहिँ ज्यादा रहन्छ। ठुला बडाको सहयोग लिने प्रयास गर्नुहोला र आज तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने अवश्य पनि नजिकका मित्रहरूको सहयोग लिने प्रयास गर्नुहोला। त्यो भयो भने केही आफूलाई राम्रो हुन सक्छ। अलिकति आफूले चाहिँ ज्यादा रिस देखाउनु पनि राम्रो हुँदैन। अलिकति आफूले बोल्दै गर्दाखेरि आफ्नै कुराहरू लाद्ने काम चाहिँ नगर्नुहोला, अरूका कुराहरूलाई सुन्ने प्रयास गर्नुभयो भने पनि केही आफूले आफूलाई कन्ट्रोल गरिन्छ र भइपरि आउने घटना दुर्घटनाबाट बच्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आज कृषि क्षेत्रमा रहनेहरूका लागि पनि कार्यलगनशीलता घट्न सक्ने सम्भावना चाहिँ रहन्छ। समयमा कामहरू सुसम्पन्न नहोला। अनि विशेष तपाईँहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि शत्रुहरूको चाहिँ अलिकति चलखेललाई बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला, त्यो भयो भने केही ठिक हुन्छ। शुभ अङ्क आज तपाईहरुको 5 अङ्क रहनेछ। राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ आजको निलो रङ, शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि मेष राशि रहनेछ। इष्टदेवता गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई 21 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 45% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज तर्क वितर्क झै झगडा कुनै पनि विवादहरूमा चाहिँ अगाडि नबढेको राम्रो हुन्छ। तपाईहरुले विशेष संयमता अपनाउनु नै तपाईहरुका लागि बच्ने उपाय हो भनेर सोच्नुपर्ने समय चाहिँ रहेको छ। आज हाकिम वर्ग, मातापिता अथवा विशिष्ट व्यक्तिहरूसँग बोल्दाखेरि वाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। मान्यजन आदिको अपमान हुन सक्ने सम्भावना रहन्छ, जसले गर्दा आफूलाई चाहिँ अलिकति निराशापनहरू पनि ज्यादा भइराख्न सक्ने, ग्लानि महसुस आफूलाई भइरहन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अलिकति एकोहोरोपनले चाहिँ आफूलाई सताउन सक्ने सम्भावना पनि रहन्छ। बितेका कुराहरूलाई सम्झै गर्दाखेरि ज्यादा आफ्नो शरीर शिथिल हुन्छ कि भन्ने खालको सम्भावना पनि रहेको छ। विशेष मन भुलाउने प्रयास गर्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट चाहिँ चौथो भावमा रहेको चन्द्रमा छ, यस कारणले गर्दा खानपानमा पनि केही गडबडीहरू हुन सक्ने सम्भावना रहन्छ। खानपानलाई सुधार गर्ने प्रयास गर्नुहोला, नत्र स्वास्थ्य स्थिति बिग्रन सक्छ। आज पाचन प्रणालीमा पनि केही असरहरू पर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अलिकति उपचार खर्चमा वृद्धि हुन सक्ने सम्भावना आफ्नै कारणले अथवा सन्तानका कारणले अथवा कोहीका कारणले हुन सक्छ, अथवा कसैलाई केही रुपियाँ पैसाहरू दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने दिनको सुरुवातमा केही आलस्य र थकानको महसुस हुन सक्ने सम्भावना पनि रहन्छ। दिनको अन्त्यमा भने तपाईहरुलाई केही उल्लासको वातावरण पनि सिर्जना हुन सक्छ, आनन्दको वातावरण पनि सिर्जना हुन सक्छ, तर दिनको सुरुवात र मध्य भने तपाईहरुका लागि त्यति राम्रो चाहिँ आज छैन। परदेशमा बसेर रोजगार गर्नेहरूका लागि अलिकति सामान्य राम्रो समय भए तापनि पूर्ण हौसिने काम नगर्नुहोला। कहीँ आफू झट्ट बाहिर निस्कनु छ अथवा कुनै पनि ठुलो रकमको कारोबार गर्नु छ अथवा केही कारोबारहरू गर्नु छ भने अवश्य पनि साथीभाइ इष्टमित्र आदिको चाहिँ सल्लाहलाई मान्ने प्रयास गर्नुहोला र उनीहरूको साथ लिने प्रयास गर्नुहोला। यो भयो भने केही राम्रो हुन्छ। आज ज्ञानमूलक क्षेत्रमा सामान्य आकर्षण बढ्न सक्छ बेलुकाको समयमा। आज विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरुले नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, तर श्रमिक वर्गले अथवा कोहीले पनि नयाँ क्षेत्रमा धन लगाउनु भयो भने आज केही फस्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। अलिकति विचार पुर्याउनु पर्ने समय पनि रहेको छ। तपाईहरू चाहिँ कृषि क्षेत्रमा हुनुहुन्छ भने अलिकति श्रम चाहिँ ज्यादा गर्नु पर्ला, तर सामान्य लाभ लिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। प्रेमी प्रेमिकाका बीचमा आज वाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ भने दाम्पत्य जीवनमा पनि केही खटपटहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। पति पत्नीले पनि अलिकति सतर्क रहनुपर्ने समय चाहिँ रहेको छ। तपाईहरू कुनै पनि रोजगारका क्षेत्रमा हुनुहुन्छ भने पनि अपमानित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। मान सम्मानमा आघात पुग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। एकदमै संयमता अपनाउनु चाहिँ राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरूको 4 अङ्क, राशि स्वामी सदैव तपाईहरूको चाहिँ बुध ग्रह रहनेछ भने शुभ रङ आजको घिउ कलरको रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महालक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 30% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि यदि तपाईहरूको हो भने आजको दिन आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूमा सामान्य जिद्दीपना बढ्न सक्नेछ, तर त्यही जिद्दीपनाले पनि केही केही कामहरू बन्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। जोस र जाँगर अनि हिम्मत बढ्न सक्ने सम्भावना रहेको छ। जस्तो सुकै काम गर्नका लागि पनि आफूलाई आँट र हिम्मत आउन सक्छ, पराक्रम र प्रसिद्धि बन्न सक्ने समय पनि रहेको छ। त्यसैले सानातिना कुरामा अल्मलिएर समय खेर फाल्नु पनि राम्रो हुँदैन। अहिलेको समय अहिलेको परिवेश अनुसार धेरै ठुलो लाभ त नहोला, तर पनि सामान्य लाभ हुन सक्ने सम्भावना चाहिँ देखिन्छ। चन्द्रमाबाट यो फल तपाईहरुलाई प्राप्ति भइरहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा चन्द्रमा छ, दाजुभाइका घरमा चन्द्रमा छ, पराक्रम भावमा चन्द्रमा छ। यस कारणले गर्दाखेरि बन्धुबान्धव, साथीभाइ र इष्टमित्रबाट पनि उत्कृष्ट साथ र सहयोग चाहिँ प्राप्त गर्न सकिन्छ र तपाईहरुले आशा पनि गर्न सक्नुहुन्छ र केही साथ र सहयोग लिन चाहनुभयो भने अवश्य पनि प्राप्त हुन्छ। अनि भाइ बहिनीका तर्फबाट पनि आफूले केही सन्तुष्ट बन्न सक्ने सम्भावना अथवा आफू सन्तुष्ट बन्न सक्ने सम्भावना रहन्छ। खानपानप्रति चाहिँ आफ्नो आकर्षण रहन सक्ने सम्भावना पनि रहन्छ भने आज गरिएका कुनै पनि कामले चाहिँ दीर्घकालिक फाइदा हुनका लागि चाहिँ मद्दत पुर्याउँछ कि भन्ने खालको सम्भावना पनि रहेको छ। बन्द व्यापार आदिका क्षेत्रमा सामान्य लाभदायक समय मान्न सकिन्छ यदि खटिराख्नु भएको छ, गरिराख्नु भएको छ भने। र तपाईहरूमा चाहिँ अलिकति केही कमी कमजोरीहरू थियो भने त्यो सुध्रन सक्ने सम्भावना पनि रहेको छ भने केही धन सञ्चय हुन सक्ने सम्भावना पनि रहेको छ। झैझगडा र विवादबाट आफू विजय बन्न सक्ने समय हो, तर आफूले न्यु खोज्दै जानु पनि आफ्नो लागि घातक सिद्ध हुन सक्छ। बोली वचनमा अलिकति कडापन त्यागेको राम्रो हुन्छ भने धार्मिक क्षेत्रमा चाहिँ आकर्षण बन्न सक्ने सम्भावना पनि रहन्छ। पारिवारिक जीवन सन्तोषप्रद रहन सक्ने सम्भावना रहन्छ। अब वैदेशिक क्षेत्रमा रहनेहरूका लागि कस्तो रहन्छ त भन्दा आज अलिकति मनमा केही शान्ति र शरीरमा कान्ति छाउन सक्ने सम्भावना पनि रहेको छ। घर परिवारका सदस्यप्रति चाहिँ आफ्नो मोहभाव रहन सक्ने सम्भावना रहन्छ, राम्रो बोल्न सक्ने सम्भावना रहन्छ। तपाईहरूले अरूले जस्तो सुकै बोले तापनि अरूलाई आफूले सम्झाउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ र तपाईहरूमा केही आकर्षण शक्ति पनि बढ्न सक्ने सम्भावना भएका कारणले गर्दाखेरि आज विशेष तपाईहरूलाई केही न केही लाभ हुन सक्छ भन्ने खालको समय हो। आज तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ, पशु चौपा धौपाई आदिका क्षेत्रमा हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि समय राम्रो मान्न सकिन्छ। विद्यार्थीवर्ग हुनुहुन्छ भने तपाईहरूले आज अलिकति रातो रङको ज्यादा प्रयोग गर्नुहोला, तपाईहरूका लागि केही राम्रो हुन सक्छ। अनि आज पति पत्नी बीचका केही वैरभावहरू हटेर जान सक्ने सम्भावना र प्रेम सम्बन्ध पनि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पटक जपेर कार्यमा अगाडि बढ्नुभयो भने अशुभताहरू हटेर तपाईहरूलाई शुभता प्राप्ति हुनेछ र लाभ हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि यदि तपाईहरूको हो भने आजको समय आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूका लागि पनि मिश्रित प्रभाववाला दिन मान्न सकिन्छ। आफ्नो विचारभन्दा विपरीत निर्णय हुन सक्ने सम्भावना पनि रहन्छ भने सामान्य मिष्ठान्न भोजनप्रति आकर्षित आफू हुन सक्ने सम्भावना पनि रहन्छ र बोलीको प्रभाव पनि सामान्य रहन सक्ने सम्भावना चाहिँ हो। तर धेरै छिटो बोल्नुभयो भने पनि आफूले चाहिँ अलिकति घाटा बिहोर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफू लज्जित हुनुपर्ने अवस्थाहरू आउन सक्छ अथवा आफूले गरेका कामहरू आफूले बोलेका कुराहरूलाई चाहिँ सुधार गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफन्तले सामान्य आफ्नो प्रशंसा गर्न सक्ने सम्भावना पनि रहन्छ, तर आफन्तभन्दा बाहिर व्यक्तिहरूबाट पनि सतर्क रहनुपर्ने समय पनि रहेको छ। जोस र जाँगर बढ्नेछ, हिम्मत बढ्नेछ। आज जस्तो सुकै काम पाए पनि गर्छु भन्ने आँट चाहिँ आउनेछ, तर पनि कामहरू प्राप्तिका लागि विलम्ब हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। ज्यादा दौडधुप गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। चेलीबेटी र कुटुम्बका कुनै पनि कामहरूमा चाहिँ आफूले समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ, उनीहरूलाई सहयोग गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। आज परोपकारका क्षेत्रमा हुनुहुन्छ भने केही लाभ हुन सक्ने सम्भावना, केही आफूलाई सुख र सन्तोष प्राप्त हुन सक्ने सम्भावना पनि रहन्छ। सद्विचारले अगाडि बढ्नु भएको छ भने, तर अलिकति खराब सोचले चाहिँ खराब कामप्रति तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ भने अवश्य पनि आफूलाई घाटा लाग्न सक्ने सम्भावना रहन्छ। बन्द व्यापार आदिबाट धेरै ठुलो लाभ हुन सक्ने समय छैन। नयाँ कामको थालनी गर्नुभन्दा पनि आफूले गर्दै भन्दै आइरहेका कामहरूलाई नै जोड दिनुभयो भने केही राम्रो हुन सक्छ। त्यही कामहरूलाई सुधार गर्ने प्रयास गर्नुभयो भने केही आफूलाई राम्रो हुन सक्छ र आर्थिक रूपमा पनि आफू केही मजबुत हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। फजुल खर्चबाट बच्न सक्ने सम्भावनाहरू पनि रहन्छ र समय पनि खेर जाँदैन। आज विशेष तपाईहरूले कुनै पनि आर्थिक कारोबार गर्दाखेरि चाहिँ अलिकति साझेदारसँग चाहिँ सतर्क रहनुपर्ने समय पनि रहेको छ र आज सहयोगीहरूले सामान्य साथ दिएको भान चाहिँ आफूलाई हुन सक्छ। आज विगतको श्रमबाट चाहिँ आफूलाई केही सन्तुष्टि मिल्न सक्ने सम्भावना पनि रहेको छ। पठन पाठनका क्षेत्रमा रहने विद्यार्थीवर्गले नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, त्यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। कुनै पनि प्रतियोगितात्मक क्रियाकलापमा चाहिँ ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ। घर परिवारका सदस्यहरूको चाहिँ आज चित्त आफूले बुझाउनु पर्ने अवस्थाहरू आउन सक्छ, उनीहरूको भावनालाई आफूले बुझ्नुपर्ने अवस्थाहरू आउन सक्छ, आफू अलिकति सानै हुनुपर्ने अवस्थाहरू आउन सक्छ। अरूलाई खुसी तुल्याउनका लागि अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिने प्रयास गर्नुहोला, तपाईहरूलाई केही राम्रो हुन्छ। गृहिणी वर्ग आदिले पनि अलिकति सानो नै हुनुपर्ने समय रहेको छ। आज अलिकति आफूले घमण्ड गर्नुभयो भने विवाद सृजना घरमा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज घरायसी सानातिना कामहरूमै आफ्नो समय व्यतीत हुन सक्ने सम्भावना पनि रहन्छ। राजनीतिक र सामाजिक क्षेत्रमा रहनेहरूलाई पनि आज दिन मान्न सकिन्छ। वैदेशिक क्षेत्रमा रहनेहरूलाई पनि सामान्य दिन छ। प्रेमी प्रेमिकाले अलिकति बाणीमा सतर्कता अपनाउनुहोला। शुभ अङ्क आज तपाईँहरूको 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मिथुन राशि रहनेछ। इष्ट देवता चित्रगुप्त। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि यदि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज आफ्ना कमी कमजोरीहरूलाई सुधार गर्न सकिन्छ र आफ्ना कमजोरीहरू केही हटेर जान सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरुको आफ्नो राशिमा चन्द्रमा छ, धनु राशिमा चन्द्रमा छ। यसरी हेर्दाखेरि विपरीत लिङ्गीबाट पनि आफूलाई केही साथ र सहयोग मिल्न सक्ने सम्भावना रहन्छ। खानपानलाई पनि केही सुधार गर्न सकिन्छ, रहनसहनलाई बुझ्न सकिन्छ। अहिलेको समय, अहिलेको परिवेश, अहिलेको वातावरण अनुसार आफू घुलमिल हुन सकिन्छ र स्वास्थ्यमा पनि केही सुधार आउन सक्छ भन्ने खालको समय चाहिँ रहेको छ। आज विशेष आफू मजबुत हुन सक्ने सम्भावना रहेको छ। आफ्नो कार्यक्षेत्रमा अरूले अधिकार जमाउन सक्दैनन्, आफ्नो चाहिँ साख कायम रहन्छ भन्ने खालको समय रहेको छ। आज अलिकति बलियो नै चन्द्रमा छ, त्यसैले त्यति आत्तिहाल्नुपर्ने समय पनि छैन। अनि आज आत्मविश्वास पनि बन्न सक्ने, हिम्मत पनि बन्न सक्ने समय भएका कारणले गर्दाखेरि पनि आज आफू पछाडि हट्नुपर्ने समय चाहिँ होइन। तपाईँका पछाडि बसेर कुरा काट्नेहरू अथवा खिसीट्यौरी गर्नेहरूले चाहिँ आफैले हार खाएको उनीहरूलाई महसुस हुनेछ र आज विशेष मनमा उत्साह र उमङ्गको उदय हुन सक्ने सम्भावना पनि रहेको छ। तर उत्साह र उमङ्ग चाहिँ लामो समय टिक्दैन कि आफू धेरै हौसिनाले भन्ने खालको समय पनि रहेको छ। त्यता पनि आफूले थोरै ध्यान दिनुपर्ने हुन्छ। कता कता बेलुकाको समयमा निराशा बोध हुन सक्ने सम्भावना पनि रहेको छ। बेलुकाको समयमा अलिकति घर परिवारका सदस्यहरूसँग चाहिँ राम्रो व्यवहार आफूले गर्नुपर्ने समय पनि रहेको छ। दिनको सुरुवात र मध्य भने तपाईँहरूका लागि सकारात्मक नै देख्न सकिन्छ। बन्द व्यापार आदिका क्षेत्रहरूबाट धेरै ठुलो आफूलाई लाभ नभए तापनि सामान्य खुसी मिल्न सक्ने सम्भावना रहन्छ। सामान्य जागरुक आफू हुन सक्ने सम्भावना रहन्छ। आज लगानी गर्दै हुनुहुन्छ भने शुभ समयको विचार गर्नुहोला र घर परिवारका सदस्यहरूसँग सल्लाह गरेर लगानी गर्नुहोला। त्यो भयो भने तपाईँहरूले पछाडि हट्नु पर्दैन। भोलि गएर आर्थिक कारोबारमा पनि आफूलाई केही राम्रो हुन सक्छ र सामान्य धनको जोहो हुन सक्ने सम्भावना पनि रहन्छ। अब आज तपाईँहरू चाहिँ वैदेशिक क्षेत्रमा हुनुहुन्छ अथवा कहीँ चाहिँ तपाईँहरूले श्रम गरिराख्नु भएको छ, परिश्रम गर्नु भइरहेको छ, काम गरिराख्नु भइरहेको छ भने तपाईँहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना पनि रहन्छ। र तपाईहरुका चाहिँ अग्रज व्यक्तिहरू हुनुहुन्छ अथवा हाकिम वर्ग आदि हुनुहुन्छ भने उनीहरूको कुरा अथवा उनीहरूको विचार अनुसार चाहिँ आफू अगाडि बढ्नुपर्ने समयहरू रहेको छ र अरूको विचारलाई अनुसरण गरे तापनि आफूलाई लाभ हुन सक्ने सम्भावना रहन्छ। कृषि क्षेत्रमा रहनेहरूका लागि पनि केही राम्रो छ, सञ्चार क्षेत्रमा रहनेहरूका लागि पनि केही राम्रो छ, राजनीतिक तथा सामाजिक क्षेत्रमा रहनेहरूले पनि केही नयाँ योजनाहरू बनाउन सक्नुहुन्छ आज। र आज आफूले बोलेका कुराहरू चाहिँ पुरा सामान्य हुन सक्ने सम्भावना र अरूले चाहिँ त्यसलाई समर्थन गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। र आज प्रेमी प्रेमिकाका लागि पनि सामान्य लाभदायक समय चाहिँ मान्न सकिन्छ। तर दाम्पत्य जीवनमा बाँधिनेहरूका लागि र प्रेमी प्रेमिका आदिले चाहिँ बेलुकाको समयमा अलिकति सतर्क चाहिँ रहनै पर्छ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको पहेँलो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा रहनेछ भने सहयोगी राशि आज तपाईहरुका लागि कर्कट राशि रहनेछ। इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि यदि तपाईहरुको हो भने आजको समयमा बेला बेला अशान्ति र छटपटी व्याप्त रहन सक्ने सम्भावना रहन्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यो स्थिति आफूमा आउन सक्ने सम्भावना रहन्छ र मनलाई नियन्त्रण गर्नुपर्ने समय रहेको छ। कुनै पनि गोप्य योजनालाई छिटो सार्वजनिक नगर्नुहोला, नत्र व्यर्थैमा दुःख पाइन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। आजको दिन पूर्ण तपाईहरुको पक्षमा छैन र चन्द्रमाबाट पूर्ण अनुकूल फल तपाईहरुलाई प्राप्ति नभइरहेका कारणले गर्दा आज आफूले आफ्ना व्यवहारहरूलाई सुधार गर्नुपर्ने समय रहेको छ। व्यय भावमा चन्द्रमा छ, तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा छ। यो कारणले गर्दा केही खर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि ज्यादा रहन्छ अथवा आर्थिक कारोबारमा आफू अगाडि बढ्दाखेरि आफू लज्जित हुनुपर्ने, आफू अपमानित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने हिसाब किताबमा केही गडबडी आउन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ र खानपानमा पनि विशेष सतर्क रहनुपर्ने समय रहेको छ, नत्र स्वास्थ्य स्थितिमा चाहिँ केही गडबडी आएर उपचार खर्चमा वृद्धि नहोला भन्न सकिँदैन। आफ्नै कारणले होस् अथवा सन्तानका क्षेत्रमा होस् अथवा कहीँ न कहीँ चाहिँ यो स्थितिहरू नबन्ला भन्न सकिँदैन। यस कारणले गर्दा विशेष सतर्क रहनु नै राम्रो हुन्छ। वैदेशिक क्षेत्रमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरूका लागि केही राम्रो हुन सक्छ, तर साथीभाइ इष्टमित्र आदिको सहयोग भने अवश्य लिनुपर्ने हुन्छ। अपरिचित व्यक्तिहरूबाट चाहिँ आफू बच्नुपर्ने समय रहेको छ। कसैले केही कुराहरूको आश्वासन दिन्छ भने आफूलाई झुक्क्याउँदैछ कि भनेर चाहिँ आफूले अलिकति सोच्नुपर्ने समय रहेको छ। आज व्यय भावमा रहेको चन्द्रमा भएका कारणले गर्दा छिटो अरूलाई विश्वास गर्नु तपाईँहरूका लागि हानिकारक हुन्छ। अनि आज आत्मबल र हौसला पनि नत्याएको राम्रो हुन्छ। त्यो भयो भने आफूलाई राम्रो हुन्छ कि आज आत्मबल र हौसलामा पनि केही कमी आउन सक्ने सम्भावना पनि सामान्य रूपमा हुन्छ। त्यसै कारणले गर्दा कुनै पनि तर्क, बहस, विवाद आदिमा आफू नपरेकै राम्रो हुन्छ। आज परोपकारका क्षेत्रमा केही आकर्षण बढाउने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। नयाँ कामको थालनी नगर्नुहोला, आफ्ना लगानीहरू डुब्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। र आज खर्च बर्चमा वृद्धि हुने भएका कारणले गर्दा घर खर्चमा पनि केही वृद्धि हुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। तपाईँहरू कृषि चौपाया दोपायाका क्षेत्रमा हुनुहुन्छ भने पनि केही समस्याहरू उत्पन्न हुन सक्छ अथवा चोटपटक लाग्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सवारी साधन चालक हुनुहुन्छ भने निकै नै होसियार रहनुपर्ने समय रहेको छ। दण्ड जरिमानामा पर्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा केही आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, गुम्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। राजनीतिक सामाजिक क्षेत्रमा रहनेहरूले पनि सतर्क रहनुपर्छ। विद्यार्थीवर्गले पनि नयाँ ज्ञानबाट चुक्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। सञ्चार क्षेत्रमा रहनेहरूले पनि वाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। विशेष गृहिणी वर्गले पनि आज वाणीमा संयमता अपनाउनु पर्ने समय देखिएको छ। घरका सासाना काम धन्दाहरूबाटै आफ्नो शरीर गलित हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। अरूलाई चित्त बुझाउँदा बुझाउँदै आफू दुखी भएको आफूलाई पत्तै हुँदैन, यो स्थितिहरू हुन सक्छ। प्रेमी प्रेमिकाले पनि सतर्क रहनुपर्ने समय रहेको छ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको ध्वासे रङ रहनेछ। शुभ दिशा उत्तर दिशा रहनेछ भने सहयोगी राशि आज कन्या राशि रहनेछ। इष्ट देवता माता लक्ष्मी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 30% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा पराक्रम र प्रसिद्धिमा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। अलिकति मेहनती आफू बन्न सकिन्छ कि भन्ने खालको सम्भावना पनि हो। जे गरे पनि सफलता आर्जन हुन सक्ने सम्भावना चाहिँ रहेको छ। तर सफलता आर्जन गर्नका लागि चाहिँ कुनै पनि काम धन्दामा अगाडि बढ्नका लागि अहिलेको समयअनुसार पूर्ण आफू असक्षम बनिन्छ कि भन्ने खालको सम्भावना पनि हो भने आज धर्म कर्मप्रति केही आस्था रहन सक्ने सम्भावना रहन्छ। आफ्नो मन भुलाउनका लागि आध्यात्मिक क्षेत्रतर्फ चाहिँ सहभागी बन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। नोकरी गर्नेहरूका लागि पनि सामान्य लाभदायक समय मान्न सकिन्छ। आफ्नो काम धन्दामा खटिराख्नु भएको छ, सरकारी पद ओहदामा रहेर चाहिँ काम गरिराख्नु भएको छ भने आज मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना पनि रहन्छ अथवा आफूले आफैलाई केही खुसी भएको महसुस गर्न सक्ने सम्भावना पनि हो। लेखन कार्यमा रहने व्यक्तिहरूका लागि केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। प्रशासनिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ राज्य पक्षबाट केही सफलता प्राप्त गर्न सक्ने सम्भावना, आफ्नो कामबाट चाहिँ आफूलाई लाभ भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ। विद्यार्थीवर्गले प्राज्ञिक क्षेत्रबाट केही लाभ लिन सक्ने सम्भावना रहन्छ भने इष्टमित्रले पनि आज आफूलाई केही सल्लाह र सुझाव दिन सक्छन् आफ्नो कार्यक्षेत्र प्रति लक्षित गरेर भन्ने खालको समय पनि रहेको छ। विश्वासको वातावरण बन्नेछ। आज कसैलाई आफूले छिटो विश्वास गर्न सकिन्छ र विश्वासका पात्रबाट पनि आफूलाई धोका हुँदैन भन्ने खालको सम्भावना रहेको छ। आत्मबल र निर्णय क्षमतामा अभिवृद्धि हुन सक्ने सम्भावना देखिएको छ। सोचेको, हाँकेको, ताकेको सामान्य कामकाजहरूबाट आफूले लाभ लिन सक्ने सम्भावना, सामान्य मनोरञ्जनमा आफू रमाउन सक्ने सम्भावना, लामो समयदेखि प्रतीक्षा गरिएका केही कामहरू पुरा हुन सक्ने सम्भावना पनि देखिन्छ। तर आज विश्वास भने आफूले गुमाउनु हुँदैन, यो आफूले बुझ्नुपर्ने समय रहेको छ र बेलुकाको समयमा अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्ने समय पनि रहेको छ र आज घरायसी वातावरणलाई सुधार गर्नका लागि कुनै पनि उपायहरू चाहिँ महत्त्वपूर्ण बन्न सक्ने सम्भावना पनि रहन्छ र पारिवारिक जीवन पनि केही सन्तोषप्रद रहन सक्ने सम्भावना रहन्छ। आज वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि केही सुख मिल्न सक्ने सम्भावना चाहिँ रहेको छ। तपाईँहरू कृषि क्षेत्रमा हुनुहुन्छ, आफ्नो काम धन्दामा खटिराख्नु भएको छ, चौपाया दौपाया आदिका क्षेत्रमा हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने आज केही खुसी मिल्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। लगनशील अवश्य पनि बन्नुपर्ने हुन्छ। र आज तपाईँहरू चाहिँ गृहिणी वर्ग हुनुहुन्छ, घरका ससाना काम धन्दा आदिमा लागिराख्नु भएको छ भने तपाईँहरूका लागि पनि सामान्य लाभदायक समय मान्न सकिन्छ। आज आफ्नो निर्देशन अनुसार, आफ्नो विचार अनुसार चाहिँ अरू चल्न सक्ने सम्भावना पनि रहन्छ भने सन्तानका क्षेत्रबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावना रहन्छ। दाम्पत्य जीवन सुखद रहन सक्ने सम्भावना र प्रेमी प्रेमिकाका लागि पनि केही राम्रो हुन सक्ने दिन चाहिँ रहेको छ।
शुभ अङ्क आज तपाईहरुको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह रहनेछ। शुभ रङ आजको निलो रङ रहनेछ भने शुभ दिशा आज तपाईहरुका लागि पश्चिम दिशा रहनेछ। अनि सहयोगी राशि आज तपाईहरुका लागि चाहिँ वृष राशि रहनेछ। इष्ट देवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 75% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि यदि तपाईहरुको हो भने आजको समय आजको दिन कस्तो रहन्छ त भन्दा आज मनमा केही शान्तिको अनुभूति हुन सक्ने सम्भावना रहेको छ। शरीरमा जागर उत्पन्न हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चाहिँ दशौं भावमा कर्म क्षेत्रमा चन्द्रमा रहिरहेको अवस्था देखिन्छ। कर्म गरेर चाहिँ केही भाग्यमा वृद्धि गर्नुपर्ने समय रहेको छ। आफ्ना अग्रज व्यक्तिहरू मातापिता आदिको चाहना पुरा गर्नुपर्ने समय रहेको छ। सेवा शुश्रूषाप्रति समर्पित हुने दिन पनि रहेको छ र मातापिता र अभिभावक वर्गको स्वास्थ्य स्थितिमा देखिएको केही खराबी थियो भने त्यो अलिकति केही सुल्झन सक्ने सम्भावनाहरू रहेको छ। पेसा व्यवसाय आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही सामान्य लाभदायक समय पनि मान्न सकिन्छ। केही आज खुसी मिल्न सक्ने सम्भावना पनि रहन्छ। अहिलेको समय अहिलेको परिवेश अनुसार हामीले बुझ्नुपर्ने हुन्छ। नोकरीमा संलग्न हुने व्यक्तिहरूका लागि सामान्य सफलता प्राप्त हुन सक्ने सम्भावना रहन्छ। सरकारी पद ओहदामा हुनुहुन्छ भने केही लाभ हुन सक्ने सम्भावना रहन्छ र पूर्ण निराश चाहिँ हुनु पर्दैन भन्ने खालको सम्भावना बोकेको दिन चाहिँ हो। आफूमा भइरहेका गल्ती कमजोरी आदिलाई सुधार गर्न सकिन्छ। डर त्रास र भयहरू केही न्यूनीकरण भएर जानेछ। घर जग्गा जमिन सट्टापट्टा आदिको काम गर्नुहुन्छ भने आज केही योजनाहरू बनाउने प्रयास गर्नुहोला। केही लाभ हुन सक्ने सम्भावना रहन्छ। ठुलाबडाको निर्णयमा चाहिँ दोधारेपन तपाईहरूले नगरेको राम्रो हुन्छ। झिनामसिना गराएपछि काममा आजको समय व्यतीत हुन सक्ने सम्भावना पनि रहन्छ र ती कामहरूबाट सुख र सन्तोष लिन सक्ने सम्भावना पनि रहन्छ। मन आज पापमतीतर्फ आकर्षण हुन दिनु हुँदैन। परोपकारतर्फ केही आफूले चाहिँ ध्यान राख्न सके तपाईहरूलाई राम्रो हुन सक्छ। धर्म कर्मप्रति केही ध्यान राख्न सके राम्रो हुन्छ भने आज विशेषतः सचेत भएर अगाडि बढ्नेहरूका लागि र झैझगडाबाट दूर हुन चाहनेहरूका लागि समय एकदमै राम्रो मान्न सकिन्छ। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज तपाईहरू कृषि चौपाया दोपाया आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रो समय पनि मान्न सकिन्छ। हाँकेका ताकेका कामहरू समयमा सुसम्पन्न हुन सक्ने सम्भावना र कामहरूबाट केही आफूलाई सुख मिल्न सक्ने सम्भावना, लाभ मिल्न सक्ने सम्भावना रहन्छ। प्रेम र प्रणयतर्फ केही आकर्षण बन्न सक्ने सम्भावना पनि रहन्छ भने आज मातृपक्षबाट पनि आफूलाई केही लाभ हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि पूर्ण घाटादायक समय चाहिँ होइन। नजिकका मित्रहरूले अवश्य पनि साथ र सहयोग दिन सक्छन् भन्ने खालको समय रहेको छ। खानपानलाई केही सुधार गर्ने प्रयास गर्नुहोला। यो भयो भने तपाईहरूका लागि राम्रो हुन्छ। तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज समर्थकहरू बन्नेछन्, शत्रुपक्ष कमजोर हुनेछन् भने तपाईहरू सञ्चार क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। गृहिणी वर्गका लागि पनि समय राम्रो मान्न सकिन्छ। प्राय हेर्दाखेरि मीन राशि हुने जनहरूका लागि धेरै हौसिने काम चाहिँ नगर्नुहोला र अलिकति दुष्भाव चाहिँ आफूमा नराख्नुहोला। सुभाव राखेर अगाडि बढ्नुभयो भने आजको समय राम्रो छ। शुभ अङ्क आज तपाईहरूका लागि 6 अङ्क रहनेछ भने राशि स्वामी सदैव बृहस्पति ग्रह रहनेछ। शुभ रङ आजको सामान्य रातो रातो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। सहयोगी राशि आजका लागि मेष राशि रहनेछ। इष्ट देवता काल भैरव। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम महाकाल भैरवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यफल 70% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल मैले लिएर आएँ, कस्तो लाग्यो कमेन्ट बक्समा अवश्य लेखिदिनु होला र प्रस्तुति हेर्दै गर्दा लाइक र सेयर गरेर हामीलाई साथ अवश्य पनि दिनु नै हुनेछ। हाम्रा प्रस्तुति मन परे च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामनाका साथमा भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राम।